दर्शकवृन्द नमस्कार। जाँचबुझ आयोगका प्रवक्ता भन्छन् ओली र लेखकलाई तुरुन्तै बोलाउँछौँ, नआए सुरक्षा कर्मी परिचालन। अब के होला ओली लेखकको हालत, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, रवि बालेन मिलन, निर्वाचन अघि नै सबै वैकल्पिक शक्तिलाई एकै ठाउँमा ल्याउने सहमति। जेनजीको मखुन्डो ओढेर देश नष्ट गर्नेमाथि कारबाही गरियोस्, रवि लक्ष्मी चित्रकारको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, सालीसँग बिहे गरिदेऊ भन्दै टेलिफोन टावरमा चढे एक युवक। बङ्गलादेशमा अर्का युवा नेताको टाउकोमा गोली हानियो, स्थिति तनावग्रस्त। दर्शकवृन्द, युवालाई शिक्षा मन्त्रीले भने नेतृत्व सम्हाल्न आगामी चुनावमा ज्यान फालेर लाग्नु पर्यो। हाम्रो घर फिर्ता दे भन्दै माइतीघरमा हेटौडा वासीको भयङ्कर विरोध प्रदर्शन। र अमेरिकाले नेपालसहित 30 देशका राजदूतलाई फिर्ता बोलायो बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा गत भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि तुरुन्तै बोलाउने तयारी गरेको छ। आयोगले ओली र लेखक पत्र पठाएर बयानमा बोलाउने तयारी गरेको हो। आयोगले उनीहरूलाई 2-3 दिनको म्याद राखेर आज भोलि नै पत्र पठाउने तयारी भइरहेको आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिनुभएको छ। 2-3 दिनको म्याद दिएर 1-2 दिनभित्रै पत्र पठाउँदैछौँ शर्माले भने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा आफू बयान दिन नजाने बताउँदै आएका छन्। ओलीले आफू बयान दिन नजाने बताइरहेको अवस्था आयोगले कसरी लिन्छ उनको बयान भन्ने प्रश्न प्रवक्ता शर्माले पत्र पठाएपछि आउनु भएन भने त्यसपछि आयोगले के निर्णय गर्नुपर्छ गर्छ। शर्माले काठमाडौँ महानगर मेयर बालेन शाहबारे भने बयान लिने नलिने भनेर कुनै निर्णय भइ नसकेको बताएका छन्। बालेनबारे अहिलेसम्म कुनै निर्णय भइसकेको छैन शर्माले भने हामी हेर्दैछौँ। दर्शकवृन्द, यसअघि राष्ट्रिय मानव अधिकार आयोगले समेत तत्कालीन गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडे, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, काठमाडौँ महानगरका प्रमुख बालेन शाह लगायत 146 जनासँग सोधपुछ गरिसकेको छ। ओलीलाई मानव अधिकार आयोगको पत्र। दर्शकवृन्द, मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ। यसअघि नै आयोगले ओलीलाई सोधपुछका लागि आयोगमा आउन आग्रहसहितको पत्र पठाएको आयोगको स्रोतले बताएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग पनि सोधपुछ गर्ने निर्णय गरेर उहाँलाई आयोगमा उपस्थित हुन पत्र पठाइसकेको छ। आयोग स्रोतले रातो पार्टीसँग भन्यो, उहाँको पार्टीको महाधिवेशन सकिएपछि सम्पर्क गर्न भन्नुभएको छ। सायद अब उहाँसँग सम्पर्क हुन्छ र सोधपुछ गरिन्छ आयोगले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि विकसित नयाँ राजनीतिक परिस्थिति र आसन निर्वाचन केन्द्रमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँका मेयर बालेन शाहले बढ्दो ध्रुवीकरणबीच वैकल्पिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउने पहल तीव्र बनाएका छन्। सोमबार राति अबेरसम्म 6 घण्टा भएको छलफलपछि उनीहरूबीच सहकार्य गर्ने सहमति भएको छ। सोमबार बिहान भेटवार्ता गरेका लामिछाने र शाहबीच साँझ पनि राजसभा नेता असीम शाहको कमलपोखरी स्थित कार्यालयमा छलफल भएको थियो। समाजले दुई नेतालाई मिलाउनुको बिन्दुमा पुर्याएको शाहले बताएका छन्। रवि बालेनलाई एउटै गाडीमा बिदा गरेपछि राति 1:42 बजे उनले फेसबुकमा लेखेका छन्, अन्ततः कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीले बधाई छ, उनले फेसबुक स्ट्याटसमा लेखेका छन्। दर्शकवृन्द, रवि र बालेनको भेटसँगै पुराना दलहरू तरङ्गित बनेका छन् भने यिनीलाई आउने निर्वाचनमा चैट पार्ने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले काठमाडौँमा जुलुस निकालेर माझ कुनै परिवर्तन नआउने बताएका छन्। उनले आगामी निर्वाचनमा युवा पुस्ताले नेतृत्व लिन ज्यान फालेर लाग्नुपर्ने आवश्यकता औँल्याएका छन्। मङ्गलबार सामाजिक सञ्जाल मार्फत मन्त्री पुनले अब युवा पुस्ताले नेतृत्व सम्हाल्दै आगामी चुनाव सक्रिय रूपमा होमिनु पर्ने बताएका छन्। युवा पुस्ताले नेतृत्व सम्हाल्न आगामी चुनाव ज्यान फालेर लाग्नु पर्यो। काठमाडौँमा जुलुस निकालेर केही हुनेवाला छैन, मन्त्री महावीर पुनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको नाममा निवासमा आगजनी गरिँदा गम्भीर घाइते भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारले दोषीमाथि कडा कारबाहीको माग गरेकी छन्। लामो उपचारपछि स्वास्थ्य लाभ गर्दै स्वदेश फर्किएकी चित्रकारले उक्त घटनालाई हिटलरको ग्यास च्याम्बरसँग तुलना गरेकी छिन्। जेनजीको अबोध मुखुन्डो लगाएर देश विध्वंस गर्नेहरूलाई सरकारले छिट्टै पहिचान गरी सजाय दिनुपर्ने उनले बताएकी छिन्। सोमबार पुस 7 बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग उनले जेनजीको अबोधपनको मुखुन्डो ओढेर देशलाई नष्ट गरिएको टिप्पणी गरेकी छन्। मैले किताबमा पढेकी थिएँ हिटलर ग्यास च्याम्बर, त्यो ग्यास च्याम्बरमा आफै परेँ र आज यो गति भयो उनले भनिन्। जेनजी भाइ बहिनीहरूको अबोधपनको मुखुन्डो ओढेर जुन देशलाई नष्ट पार्न खोजे उनीहरूलाई यो सरकारले छिट्टै चिनेर कारबाही गर्नुपर्छ, मेरो यही माग रहेको उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री खनालले पनि पीडा व्यक्त गरी उपचार प्रक्रिया अझै पुरा नभएको बताएका छन्। उपचारको प्रक्रिया अझ अघि बढाउनु पर्ने आवश्यकता रहेको उनले उल्लेख गरेका छन्। दर्शकवृन्द, घरसहित सबै जलाएर नष्ट गरिदिएपछि उपचारमा समस्या हुन् उनले सुनाए। हामीले अझ धेरै गर्न बाँकी नै छ, त्यो पनि उपचार प्रक्रिया हो, त्यो उपचार प्रक्रियालाई अझै अगाडि बढाउनु पर्ने आवश्यकता छ उनले भने। तर अब हामी जस्तो मान्छे जसको जिल्ली गाडी सबै जलाएर खनानी बनाइदिएको छ, कसरी उपचार गर्छौँ होला, यो प्रश्न हामीसँग अहिले पनि बाँकी नै रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हेटौडा सडक विस्तार पीडितहरूले माइतीघरमा बाजासहित विरोध प्रदर्शन गरेका छन्। सडक विस्तारका लागि सरकारले निजी सम्पत्तिमाथि डोजर चलाएको र पीडितलाई उचित क्षतिपूर्ति समेत उपलब्ध नगरेको उनीहरू गुनासो छ। गैर न्यायिक रूपमा घर भत्काइएको राज्यले सुकुम्बासी बनाएको भन्दै उनीहरूले गुनासो गरेका छन्। सो विषय सरकारले कुनै पनि माग समाधान नगरेको हुनाले हेटौडाबाट माइतीघरमा आई प्रदर्शन गर्नु परेको हेटौडा बसोबास संरक्षण समितिका सदस्य भुवन श्रेष्ठले जानकारी दिएका छन्। दर्शकवृन्द, माइतीघरमा भेला भएर उनीहरूले प्ले कार्ड प्रदर्शन गरेर धिमे बाजा बजाएर विरोध प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पत्नी छँदा छँदै एक युवकले सालीसँग बिहे गर्न परिवारलाई धम्काएको घटना प्रकाशमा आएको छ। गाउँको एक टेलिफोन टावरमा चढेर ती युवकले सालीसँग बिहे नगराउने हो भने हामफाल्ने धम्की दिएका थिए। घटना भारत उत्तर प्रदेश राज्यको औरैया जिल्ला स्थित गोलापुर गाउँको हो। सरुद्दिन उर्फ सेरा नाम गरेका युवक सोमबार स्थानीय समय अनुसार बिहान करिब 9:30 बजे अचानक टेलिफोन टावरमा चढे। टावरमाथिबाट सरुद्दिनले आफूले सालीसँग बिहे गर्ने इच्छा रहेको र बिहे नगराएको खण्डमा हाम फाल्ने चेतावनी दिएका थिए। हो हल्ला सुनेपछि उनका परिवार सदस्य साथै गाउँलेहरू भेला भए। सोही भिडबाट कसैले प्रहरीलाई घटनाबारे जानकारी गर्यो। सारुद्दिनको पत्नी समेत 1.5 वर्षीय बच्चा लिएर घटनास्थलमा पुगिने। सारुद्दिन आफ्नो अडानबाट टसपस नभएपछि प्रहरीले उनकी सालीलाई बोलाएको बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार सालीसँग बिहे गराइदिने भन्दै प्रहरीकै सामान्यमा उनलाई टेलिफोनको टावरबाट करिब 3 घण्टापछि तल झारिएको थियो। लगत्तै प्रहरीले उनलाई नियन्त्रणमा लिएर आवश्यक कारबाही प्रक्रिया अघि बढाएको जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बङ्गलादेशमा फेरि अर्का युवकमाथि गोली प्रहार गरिएको छ। सोमबार मोतालेब सिकदरमाथि गोली प्रहार गरिएको हो। उनी पनि बङ्गलादेश उदाएका युवा नेता हुन्। शरीफ ओसान हादीको हत्या भएको ठिक 10 दिनपछि सिकदरमाथि गोली हानिएको हो। भारतीय मिडिया the हिन्दूका अनुसार कुल्नामा गोली हानिएका सिकदरको टाउकोमा पछाडि गोली हानिएको थियो। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। गोली हानिएका युवा बङ्गलादेशका युवाले खोलेको नयाँ दल राष्ट्रिय नागरिक पार्टीका नेता हुन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकाले नेपालसहित 30 देशका राजदूतलाई फिर्ता बोलाएको छ। अमेरिकी विदेश मन्त्रालय नेपालसहित 30 देशका दूतावासबाट राजदूत र वरिष्ठ पदका कर्मचारीले फिर्ता बोलाएको हो। नेपालसहित Burundi, Cameroon, Cape Verde, Gabon, Ivory Coast, Madagascar, Mauritius, Niger, Nigeria, Rwanda, Senegal, Somalia, Uganda, Fiji, Laos, Marshall टापु, Papua New Guinea, Philippines, Vietnam, Armenia, Macedonia, Montenegro, Slovakia, Algeria, Egypt, Sri Lanka, Guatemala र सुरिनामका राजदूतलाई फिर्ता बोलाएको विदेश सचिव मार्को रुबियोले वासिङटन डिसी रहेको स्टेट डिपार्टमेन्टलाई पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। दर्शकवृन्द, पूर्व राष्ट्रपति जो बाइडेन कार्यकालमा नियुक्ति गरिएका राजदूतलाई ट्रम्प प्रशासनले आफ्नो कार्यकालको एक वर्षपछि फिर्ता बोलाएको र अरू राजनैतिक नियुक्तिहरू पनि खारेज गर्न सक्ने सम्भावना रहेको विदेश सचिव रुबियोले बताएको समाचार संस्था एपीले उल्लेख गरेको छ। राजदूत कार्यकाल अवधि सामान्य 3 देखि 4 वर्ष हुने भए पनि राजनीतिक नियुक्ति भएकाले राष्ट्रपति प्रशासनले कुनै पनि समय फिर्ता बोलाउन सक्ने प्रावधान रहेको विदेश मन्त्रालयले जनाएको छ।